रास्वपा आजको दिनमा चाहिँ दही चिउरे हो।
आजको दिनमा रास्वपा दही चिउरे भन्ने होइन, एउटा
नीतिकै हिसाबले, सिद्धान्तको हिसाबले। जो तपाईँले देब्रे पनि चलाउनु मिल्छ, दाहिने पनि चलाउनु मिल्छ भन्नुभएको छ नि त।
होइन, त्यो सेन्ट्रिस्ट पोलिटिक्स गर्नेको आधारभूत कुरा हो। सेन्ट्रिस्ट पोलिटिक्स नै धेरै धेरै पोलिटिक्स र सेन्ट्रिस्टै छ नि। म हजुरलाई चाहिँ भन्छु, यो आइडियोलोजिकल लाइन चाहिँ छ नि कति ब्लर छ अहिले, होइन? तपाईँ अहिले एमाले 35 वर्ष जे जे गर्यो होइन, त्यो कुराहरूमध्ये कुनै यस्तो कुराहरू सम्झनुहोस् जो रास्वपाले उसको आइडियोलोजीका कारणले गर्न सक्दैन, कुनै छ त्यस्तो? 35 वर्ष एमाले राज्य स्टेट चलाएर अथवा विपक्षमा बसेर।
त्योभन्दा अगाडि मेरो एउटा क्वेसन छ, रास्वपासँग कुनै आइडियोलोजी छ?
हजुर, म त्यस्तो प्रश्न गर्ने साथीहरूलाई पनि भन्छु, रास्वपाको एउटा म सदस्य हो, त्यसो भएपछि आइडियोलोजीकै कुरा गरौँ त भनेर चाहिँ म भन्छु भन्ने गर्छु कि त्यो साथीहरूलाई।
तर रास्वपाले वेल एक्सेप्टेड र सबै सदस्यले this is our ideology, this is our way to go forward, यो चाहिँ हो भन्न आजसम्म भने नै छैन नि, सकेका छैन नि।
त्यो त्यस्तो आइडियोलोजी हजुर अनि सबै साथीहरूलाई एक लाइनमा ल्याउनु त समय लाग्ला स्वाभाविक रूपले, होइन?
जस्तै यसरी हेरौँ न, एमाले के भन्छ भने जनताको बहुदलीय जनवाद हाम्रो बाटो हो भन्छ, गर्दैन, फरक कुरा हो।
तर पनि आइडियोलोजी बिना
कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद हाम्रो बाटो हो, हाम्रो चार ताराको अर्थ यो हो भन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजा र सर्वधर्म सम्मानसहितको हिन्दू राष्ट्र भन्छ नि। त्यसरी नै रास्वपा त्यो तहमा क्लियर भएर भन्दैन, तथापि पहिलो महाधिवेशन पनि गरेको छैन।
होइन होइन, यो यस्तो छ, हो हजुरले भनिहाल्नुभयो। त्यो भनेको त्यो बहुदलीय जनवाद अथवा समाजवाद यो भन्ने कुराहरू आफूले गरेका कामहरू आफूले आफ्ना सोचको एउटा समष्टि नाम मात्रै हो, होइन? यसले त्यो नाम जुराउन सकेको छैन, यति मात्रै हो। आइडियोलोजी छैन भने होइन, त्यो नाउँ जुराएको छैन अथवा नाउँ जुराउने मौका पाएको छैन। हजुरले भने जस्तो अधिवेशन भएको छैन, त्यो अधिवेशनमा पो जान्छ कि। त्यसो भन्नाले यसलाई आइडियोलोजी छैन भन्ने कुरा भएन। त्यसो आइडियोलोजी छ भने कुरा गरौँ न भन्ने कुराको त्यही भएर भन्छु कि म। त्यसै कारण आइडियोलोजी यति ब्लर भयो, मैले भनेको थिएँ रास्वपा भएर गर्न नमिल्ने एमाले गरेको कुनै पनि काम छैन। अर्थात् एमालेलाई पनि रास्वपाले गरिरहेका अहिलेको कामहरू गरे भए पनि हुन्थ्यो न, होइन? अहिले चाहिँ जो अहिले डेलिभरीका कुराहरू भइरहेछ, होइन? अनि त्यसपछि अब के अरे अब सुशासनको कुराहरू भएछ, त्यो एमाले पनि गरे भए हुन्थ्यो नि त।